जनता त 90% खुसी भएका छन्। आज हेर्नुहोस् न, रमेश खरेललाई कति गाली गरेका छन्, होइन? अँध्यारो नेपालबाट नेपाललाई उज्यालो नेपालमा प्रस्थान बिन्दु गराउने नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई मुद्दा हाल्नुभयो, त्यो उहाँको राइटको कुरा हो। यसमा म चर्चा परिचर्चा गर्दिनँ। तर जो मान्छे सुशासनको लागि लडेको भन्छ, भ्रष्टाचारको विरोध गर्छु भन्छ, सुशासन पार्टी खोल्छ, एन्टी के अरे करप्सनको चाहिँ मुभमेन्ट एउटा चाहिँ चलाइरहेको हुन्छ, भ्रष्टाचार विरोधी अभियान चलाएको मान्छे खुलेआम के भन्छ, मैले मेरो श्रीमतीको नाममा 20 लाख कमिसन खाएँ, आइजी भएको भए म मेरो छोराको नाममा पनि करोडौँ कमिसन खान्थेँ, हाँका हाँकी मैले कमिसन खाएको, विभिन्न जिल्लामा गएर खाएको हो मैले भन्छ। त्यस्ता कमिसनखोरलाई मैले सपोर्ट गर्न सक्दिनँ। त्यही भएर तपाईँको चाहिँ 70 सालमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग र संसदको संसदीय समितिले चाहिँ के गरेको थियो भने नक्कली सुराकी खडा गरेर धेरै मान्छेले करोडौँ रकम खाएका छन्, नक्कली सुराकी खडा गरेर कमिसन खानु पनि भ्रष्टाचार हो